तपाईँहरूको विचारमा मान्छेको सबैभन्दा ठुलो सम्पत्ति के हो? गुड, छोराछोरी। हाम्रो छोराछोरीहरू भनेको पैसाले आउँछ, करोडले आउँछ, अरबले आउँछ, आउँदैन। हाम्रो सबभन्दा ठुलो सम्पत्तिलाई आज हामीले काखमा लिएर आएका छौँ। किन भन्दा हाम्रा बालबालिकाहरूको पोषण अवस्था के छ, हाम्रा बालबालिकाहरूलाई कसरी स्वस्थ बनाउने, कसरी हृष्टपुष्ट बनाउने भन्ने कुरामा चाहिँ जानकारी प्राप्त गर्नको लागि हामी आएका छौँ। आज तपाईँहरूका यहाँ हामीले कार्यक्रम गरिरहँदा नेपालभरमा अस्ति वैशाखदेखि 30 गतेसम्म बालबालिकाको पोषण लेखाजोखा कार्यक्रम सरकारले आयोजना गर्यो। के को लागि आयोजना गर्यो भन्दा मेरो देशमा जन्मेका बच्चाहरू कोही पनि बच्चाहरू कुपोषित नहुन्, बच्चाहरूले जे खान पर्ने हो त्यो खान पाउन्, बच्चाहरूको दिमागको विकास जसरी हुन पर्छ त्यसरी हुन सकोस्, बच्चाहरूको शारीरिक मानसिक वृद्धि विकास भएर मेरो देशका, यो देशका बालबालिकाहरू स्वस्थ बुद्धिमान बच्चाहरूको रूपमा हुर्किँदै भोलि देशका सचेत र बुद्धिमान नागरिक बनुन् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको छ। भनेपछि सरकारलाई त आफ्नो बालबालिकाको त्यति चिन्ता छ भने आफूले जन्म दिएको बालबालिकाको त हामीलाई भन्दा, सरकारलाई भन्दा तपाईँहरू स्वयंलाई त अझ धेरै चिन्ता। यदि चिन्ता छ भने अब बालबालिकाहरूलाई हामीले कसरी स्वस्थ बनाउने, कसरी बुद्धिमान बनाउने, के गरे पर हाम्रो बच्चाहरूलाई रोग लाग्दैन, रोग लाग्नबाट बचाउन के गरे पर सकिन्छ भन्ने बारेमा गहिरो तरिकाले हामीले छलफल गर्नु पर्यो। कुरा बुझ्नुभयो? अब यहाँनिर सबभन्दा पहिला तपाईँहरूलाई मैले खानाको बारेमा कुरा गर्छु, पोषिलो खानाको बारेमा। हाम्रो बच्चा बच्चीहरूलाई स्वस्थ बनाउनको लागि शक्ति दिने खाना चाहिन्छ। एउटा बच्चालाई शक्ति आर्जन गर्नुपर्ने हुन्छ, अर्को बच्चा हुर्किन पर्ने हुन्छ। बच्चा हुर्किएर मात्रै हुँदैन, बच्चाले विकास बस्ने, उठ्ने, बोल्ने, खेल्ने गर्न सक्ने एक्टिभ हुनुपर्छ भनेको बच्चाको विकास पनि हुन पर्यो, वृद्धि हुन पर्यो, विकास हुन पर्यो भने अर्को के हुन पर्यो? वृद्धि विकास गर्ने खाना चाहियो भने अर्को बच्चालाई रोग लाग्न भएन, रोगबाट बचाउनु पर्यो। रोगबाट बचाउनको लागि बच्चालाई रक्षा गर्ने खाना, सुन्नु भएको छ कसैले रक्षा गर्ने खाना? बच्चालाई रक्षा गर्ने खाना, रोगबाट बचाउने खाना हामीले दैनिक खुवाउन सकियो भने बच्चालाई रोगबाट बचाउन सकिन्छ। भने अर्को भनेको हाम्रो दैनिक खानामा पशुबाट प्राप्त हुने खानाहरू पनि जरुरी हुन्छ। पशुबाट प्राप्त हुने खानाहरूले विभिन्न रक्तकोषहरू निर्माण गर्नको लागि, विभिन्न किसिमका शरीरलाई आवश्यक पर्ने भिटामिनहरू परिपूर्ति गर्नको लागि पशुबाट प्राप्त हुने खाना पनि जरुरी हुन्छ। त्यही भएर यहाँ देखाएको छ, हामी वडा नम्बर 1बाट यस्तै कुरा गर्दा गर्दै यहाँसम्म आयौँ। वडा नम्बर 1 र 2मा हामी आउँदै गर्दा 8जना, होइन सम्झना, 8जना मध्यम कुपोषित बच्चा देखिए। अनि 8जना बच्चाहरू मध्यम कुपोषित देखा परेका छन्। किन त्यस्तो देखा परेका रहेछन् भन्दा हामीले मिलाएर नखाएको कारण, खानेकुराको अभाव भएको कारणले होइन कि खानेकुरा खान नजानेको कारण। विचित्र विकास भएको छ नेपालमा। कस्तो विकास भएको छ? पहिला पहिला बच्चा बच्चीहरू खान नपाएर मर्थे, अहिलेका बच्चा बच्चीहरू खान नजानेर मरेका छन्। पहिलेका मान्छेहरू खान नपाएर भोकमरी लाएर मर्थे, अहिलेका मान्छेहरू खान नजानेर मरिरहेका छन्। त्यो बारेमा मैले कुरा गर्छु। र अब सुन्नुहोस्, शरीरलाई शक्ति चाहिन्छ, शक्ति आर्जन गर्नुपर्छ। शरीरलाई शक्ति दिनको लागि कुन अनि वृद्धि विकास कसले गर्छ? दाल गेडागुडीले वृद्धि विकास गर्छ बच्चाहरूको। अनि रक्षा कसले गर्छ? शरीरलाई बचाउँछ कसले? कसले बचाउँछ होला शरीरलाई? रोग लाग्नुबाट कसले बचाउँछ? कसले बचाउँछ? कुन खानाले बचाउँछ? तरकारीले। तरकारीले हाम्रो शरीरलाई रक्षा गर्छ, बचाउँछ, रोगबाट जोगाउँछ। रोग लाग्न नदिनको लागि शरीरमा चाहिँ रोग विरुद्ध लड्न सक्ने क्षमता पैदा गरिदिन्छ। भने हामीले अर्को खाना चाहिँ पशुबाट प्राप्त हुने खाना पनि खानुपर्ने हुन्छ दैनिक आहारमा। पशुबाट प्राप्त हुने खानाले धेरै काम गर्छ, सबै प्रकारको काम गर्छ। यसरी हाम्रो दैनिक खानामा चार प्रकारको खाना मिलेको हुनपर्छ। त्यही भएर हामीले के भन्छौँ भन्दा हरेक बार खाना चार, हरेक बार खाना चार भनेको यति मिलाएर छ। तर विचित्रको कुरा के छ भने अब हाम्रो खानाको कुरा गरौँ है। के गर्ने पढाउँछन् भनेको त सरले आएर खुब सिकाउँछु भने आखिर त्यही दाल भात तरकारीको कुरा गरिरहेको रहेछ। दाल भात तरकारी त हामी दिनदिनै पकाएका खाएन, होइन? के को त्यहाँ सिकाउनु पर्यो? हामीलाई त्यो लाग्छ। अब विचार गरौँ, हामीले साँच्चै दाल भात तरकारी खाएको छौँ कि के खाएछौँ भन्ने कुरा विचार गरौँ। अब हाम्रो खानामा भात पाक्छ, भात नपाके आटो पाक्छ, आटो नपाके रोटी पाक्छ। त्यो के हो? शक्ति दिने खाना हो, त्यो सही छ। एउटा अन्न पाक्नै पर्छ भने अर्को हाम्रो खानामा के पाक्छ? दाल पाक्छ, गेडागुडी होला, दालहरू पाक्छ। त्यो दालले हाम्रो शरीरलाई के गर्छ? वृद्धि र विकास गराउने काम गर्छ। यहाँसम्म सही छ, तपाईँहरू सही हुनुहुन्छ। त्यसपछि हामी कहाँ के पाक्छ? शक्ति दिने खाना पनि पाक्यो, वृद्धि गर्ने खाना पनि पाक्यो, अब रक्षा गर्ने खाना जरुरी छ। त्यही भएर हाम्रो घरमा के पाक्छ? तरकारी पाक्छ। हो कि होइन? हो। तर कस्तो तरकारी पाक्छ भन्नेमा एकछिन छलफल गरौँ है। हाम्रो घरमा पाक्ने तरकारी आलु नमिसिएको तरकारी प्राय हुँदैन, हो कि होइन? हो, आलु नमिसिएको तरकारी प्राय हुँदैन। अझ यति बेला त मर्खदाको तलतिरपट्टि ठुला ठुला गाना भएका तरुलहरू खोजेर ल्याएर तरुलको सबैभन्दा मनपर्ने मिठो तरकारी पाक्छ। सही हो? तरकारी हो कि होइन? तरुलको तरकारी हो नि। अनि अर्को फेरि कहिलेकाहीँ बच्चालाई खुवाउन पनि सजिलो, चिप्लो चिप्लो खान मिठो हुने पिँडालु, पिँडालुका छोराहरू खोजेर ल्याएर पिँडालुको तरकारी पनि बन्छ, हामीले खान्छौँ। अनि हामीले बडा राम्रो तरकारी, मिठो तरकारी खायौँ भनिरहेछौँ, तर त्यो खाना मिलेन। त्यो तरकारीसित आलुको तरकारी, तरुलको तरकारी, पिँडालुको तरकारी खाँदाखेरि रक्षा गर्ने खाना प्राप्त हुँदैन। तरकारीले रक्षा गर्नु पर्थ्यो, तर हामीले खाएको तरकारी कस्तो भयो त भन्दा शक्ति दिने तरकारी मात्रै भयो। जुन अन्नमा पाइन्छ त्यही पाउने तरकारी पकाइयो हामीले। अन्न तथा कन्दमूलमा के पाइन्छ? शक्ति दिने खाना पाइन्छ। अन्न पनि खाइयो अनि कन्दमूल भनेको तरुल, जमिन मुनि फल्ने आले शक्ति पैदा हुने खाना भएन। अब हाम्रो तरकारी कस्तो हुन पर्यो? अब हामी कहाँ पकाउने तरकारी कस्तो हुन पर्यो? जुन तरकारी दिनदिनै खान पर्छ फेरि त्यो सूक्ष्म पोषक तत्त्व हुन्छ, रोग लाग्नबाट बचाउने क्षमता फेरि विकास भनेको दुई प्रकारको मात्रै छ। एउटा हरियो सागपात र फलफुल बाहेक कुनै पनि खानाले रोग लाग्नबाट बचाउने बच्चालाई के खुवायौँ त भन्दा हामीले बच्चालाई त्यस्ता कुरा खुवायौँ कि हरियो सागपात पनि खुवाएनौँ, दैनिक कहिलेकाहीँ खुवाएर त भएन नि, दिनदिनै खुवाउनु पर्यो भने फलफुल त कहिलेकाहीँ यसो किनेर खुवायौँ, नत्र भने फलफुल पनि खुवाएनौँ। अब के गर्नु पर्यो भने दिदीबहिनीहरू, प्रत्येक छाकमा हामीले खाना पकाउँदा हरियो सागपात भएको तरकारी बनाउनु पर्यो। त्यसको लागि हरेक घरमा हाम्रा बारी छन्, मान्छेले पौसीमा छतमा तरकारी फलाएछन् भने हाम्रा पाटा छन् नि त, बारी जसै हरियो त बनाउनु पर्यो नि, केही न केही जे भए पनि भयो, हरियो सिस्नो भए भयो, बिगारीको पात भए भयो, अनि चाहिँ तपाईँको रायोको साग भए भयो, फर्सीको डन्ठा भए भयो, जे भए पनि हरियो सागपात चाहिँ तरकारीमा चाहिन्छ। यदि कुनै छाकमा भन्दा फलफुल खुवाउने भनेर 300 रुपियाँ किलाको स्याउ 400 रुपियाँ किलाको अनार खुवाउनु पर्छ भन्ने छैन। फलफुल भनेको गाउँमा हुने, अहिले ऐसलु फलिरहेछ, एकदम राम्रो फल हो, किम्बु फलिरहेछ, एकदम राम्रो फल हो। कहिले आलु पोखरा हुन्छ, कहिले आरु पाकेको हुन्छ, कहिले मेवा हुन्छ, कहिले सुन्तला हुन्छ, कहिले आँप हुन्छ, कहिले अर्सो पाकेको हुन्छ, कहिले चाहिँ चौतारी पाकेको हुन्छ। हामीले त्यसलाई धोएर पखालेर सफा गरेर खाएपछि त्यो सबैभन्दा विष नभएको अर्ग्यानिक फलफुल हाम्रो गाउँमा छ। हाम्रा बच्चा बच्चीको रोग विरुद्ध लड्ने शक्ति विकास गराउनको लागि हरियो सागपात भएन भने फलफुल अनिवार्य खुवाउनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को भनेको हाम्रो दैनिक आहारमा पशुबाट प्राप्त हुने खाना हुनु पर्यो। पशुबाट प्राप्त हुने खाना भनेको मासु नै हुनुपर्छ भन्ने छैन। दुध, दही, मही, घिउ, माछा मासु भन्दा यिनीमध्ये कुनै एक प्रकारको पशुबाट प्राप्त हुने खाना पनि खान पर्यो, शरीरको लागि चाहिन्छ। र अब अलिकति कुरा, तपाईँहरू काखमा बच्चा लिएर आइरहनु भएको छ, त्यतातिर खाली हुनुहुन्छ भने यता सधैँ स्वस्थ राख्ने हो भने जानेर माया गर्नु पर्यो। अहिले तपाईँहरूले नजानेर माया गर्नुभएको छ। तपाईँहरूको माया गराइको कारणले तपाईँको बच्चाको स्वास्थ्यलाई हानि गरिरहेछ। मैले त्यही भएर अलिकति सुन्नै पर्ने कुरा भने तपाईँहरूले कस्तो माया गर्नुहुन्छ मलाई थाहा छ। कस्तो माया गर्नुहुन्छ भने अहिले कोही परबाट आउनु होला, पुर्खेबाट आउनु होला, कहाँबाट आउनु होला, अनि बच्चा रुन्छ, रोएपछि कसैले चिजबल किनिदिनुहुन्छ, कसैले कुरमुरे किनिदिनुहुन्छ, कसैले चाउचाउ किनिदिनुहुन्छ, कसैले कोला किनिदिनुहुन्छ। अनि बच्चाले त्यस्तै खान थाल्यो भने अहिले कोला खाने, भोलि भोला खाने भन्छ। त्यही भएर अब हाम्रा बच्चालाई जानेर माया गर्नु। बजारमा बनेको तयारी खाना चाउचाउ, कुरमुरे, चिजबल, कुरकुरे लगायतका जुन चाहिँ अखाद्य वस्तुहरू भन्छौँ हामीले, पत्रु खाना, कामै नलाग्ने खाना, त्यस्ता खानाहरू भनेका विषाक्त खाना भन्न नमिले पनि ती खानाहरूले अन्ततोगत्या शरीरलाई विभिन्न किसिमका नसर्ने रोगहरू लगाउँछ। अहिले गाउँमा कोही मान्छे मर्यो भने कि क्यान्सरले मरिरहेछ, कि मुटुको रोगले मरिरहेछ, कि किडनीको रोगले मरिरहेछ, कि सुगर मरिरहेछ। किन त्यस्तो भइरहेछ? किन त्यस्तो भइरहेछ भन्दा हामीले खान नहुने चिजहरूको ख्याल नगरेर विभिन्न विषादीहरू राखेका बजारमा पाइने खानामा जोड गरेर त्यसले हानि गर्छ। अब तपाईँहरूको बच्चाको खानामा यदि चाउचाउ, कुरमुरे, चिजबल लगायतका खानाहरू जङ्क फुड प्रयोग गर्यो भने तपाईँको बच्चा रोगी हुन्छ, तपाईँको बच्चा कुपोषित हुन्छ।
त्यही भएर फेरि यो देशको सरकारले यो देशमा जन्मेका बाल बालिकाहरू रोगी नहुन्, नचाहिने कुरा उनले खान नपरोस् भनेर कक्षा 5 सम्म पढ्ने सबै बालबालिकाको लागि निशुल्क खाजाको व्यवस्था गर्न प्रत्येक विद्यार्थीलाई दिनको 20 रुपियाँ खर्च हुने गरी सरकारले स्कुललाई बजेट दिएको छ। त्यही भएर हाम्रा पढ्ने बालबालिकाहरू जसले 5 कक्षासम्म पढ्छ, ती 5 कक्षासम्म पढ्ने बालबालिकाहरूलाई खाजाको पैसा लाग्दैन, सरकारले खाजा दिन्छ। सरकारले पैसा धेरै भएर दिएको होइन, यो सरकारले हाम्रा अहिलेका बालबालिकाहरू यदि हामीले चाहिँ स्वस्थ खाना दिन सकेनौँ, स्वस्थ खाजा दिन सकेनौँ, उनीहरूले जङ्क फुड अखाद्य वस्तुहरू खाए भने ती बच्चाहरू रोगी हुन्छन्, ती बच्चाहरूको दिमागको विकास हुँदैन। त्यो भयो भने भोलि हाम्रा देशका नागरिक तिनी हुर्किँदाखेरि रोगी नागरिक, रोगी जनता, अनि चाहिँ बुद्धि नभएका हुन्छन्। त्यही भएर अहिले हामीले अलिकति खर्च गरेर भए पनि बच्चाहरूलाई चाहिँ अरू खान नपर्ने व्यवस्था मिलाउनु पर्यो भनेर स्कुलमा खाजाको व्यवस्था गर्छ। के भनेको देख्न चाहनुहुन्छ कि अहिले बच्चाले पकाएर बरु त्यसैको सट्टा केरा दिनुहोस्, अन्डा पकाएर दिनुहोस्, समोसा आलु समोसा नै दिनुहोस्, तर जङ्क फुड नदिनुहोस्। त्यो जङ्क फुड दियो भने भविष्यमा रोगी हुन्छ। एउटा भविष्यमा रोगी भयो भने के हुन्छ, बच्चाले बुढाबुढीको स्याहार गर्ने पर्ने बेला आफूले बच्चा बच्चीको स्याहार गर्नुपर्छ। त्यही भएर अहिले विचार पुर्याउनु पर्यो, अहिले बच्चा हुँदा विचार पुर्याउनु पर्यो। जङ्क फुड भनेको चाउचाउ, कुरमुरे, चिजबल, कोला लगायतका कुराहरू बजारमा पाइने यिनी कस्मेटिक मिठाईहरू खुवाउन भएन। एकातिर भने अर्कोतिर जङ्क फुड खुवाउँदा के हुन्छ, बच्चा, म अलिकति तपाईँहरूले त जन्माइसक्नु हेर्नुहोस्, यो जङ्क फुड फेरि यो गर्भवतीदेखि यो मन पर्ने, गर्भवती हुँदाखेरि टक्क चाउचाउ पिरो पिरो खानापिना मन पर्छ, मन पर्छ। अनि आफूले खाएपछि बच्चालाई जाने, अनि बच्चाको दिमागको विकास गर्भमा पनि 30% हुन्छ। त्यति बेला त तपाईँले ख्याल गर्नु गर्दैन मलाई थाहा भएन, तर अब पहिलो वर्षमा 25% दिमागको विकास थपिन्छ, दोस्रो वर्ष 25% थपिन्छ, दोस्रो वर्षसम्म पुग्दा बच्चाको दिमागको विकास 80% भइसक्छ दिदीबहिनी। र 2 वर्षदेखि 5 वर्षसम्ममा अर्को 10% थपिएर 5 वर्षको बच्चा हुँदा मेरो अहिले दिमागको विकास जति भएको छ नि, मेरो भएको दिमागको विकासको 90% दिमागको विकास 5 वर्षभन्दा भित्रै भएको हो, 5 वर्षभन्दा भित्रै हुन्छ। यसको लागि शारीरिक विकास, मानसिक विकास हुनको लागि चाहिँ हामीले मिलाएर खाना खुवाउनु पर्ने हुन्छ, शरीरलाई हित हुने मात्रै खाना खुवाउनु पर्ने हुन्छ। त्यही भएर अब तपाईँहरूले घरमा दुईटा केटाकेटी छन् भने तपाईँले घरबाट खाजा खानालाई पैसा दिएर जाऊ भनेर पठाउनु भयो तपाईँले सजिलोको लागि भने तपाईँको बच्चा रोगी हुन सुरु